आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई कार्यक्रम सिने डबलीमा। आज मसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायक अनि सङ्गीतकार कन्काइस्ट राईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रम सिने डबलीमा।
हस्, धन्यवाद सर।
कन्काइस्ट राई, यो नाम म्युजिक इन्डस्ट्रीमा एकदमै लोकप्रिय छ।
हजुर,
यसको सुरुवात चाहिँ कसरी भयो एज अ सिङ्गर?
कन्कास्ट राई चाहिँ तपाईँको चाहिँ नि बुवाले राखिदिनु भएको होइन, पहिले बच्चैदेखिको नाम राखिदिनु भएको थियो।
हजुर
अनि अब सो अब अहिले म्युजिकमा अब लागिसकेपछि अब अलिकति कन्कास्ट राई भन्ने चिनिया छ। त्यसको अर्थ चाहिँ अब भनौँ न, यसको यही एक्ज्याक्ट यही हो भन्ने चाहिँ अब मलाई पनि त्यति त याद छैन होइन।
हजुर
तर अब यसो मैले भन्ने गरेको चाहिँ के छ भने एउटा अर्थ न हो भन्ने मेरो नामको विषयमा सोध्नुभएको भने चाहिँ अब पूर्वको एउटा चाहिँ नि नदी अथवा कहिले नसुक्ने नदी होइन भनेर पनि बुझौँ, अथवा भनौँ न एउटा म्युजिकमा लागिसकेपछि एउटा अनवरत लागिरहेको छु नि त, अहिलेसम्म गीत सङ्गीतमा लागि नै रहेको छु होइन।
हजुर हजुर
त्यसो हुँदा कहिले नथाक्ने टाइपको एउटा चाहिँ नि भन्ने पनि बुझौँ।
हजुर, एउटा इनर्जी भनेकै कन्काइस्ट होइन।
हजुर, त्यसरी पनि बुझौँ।
अनि एज अ सिङ्गर तपाईँ कहिलेदेखि इस्टाब्लिस हुनुभयो?
मेरो सुरुवात चाहिँ तपाईँको रेडियो नेपालमा 2054 सालमा भोइस टेस्ट पास गरिसकेपछि मेरो औपचारिक अब लगभग म्युजिकको करियर सुरु भयो।
हजुर हजुर
त्यसपछि अहिले निरन्तरता अहिलेसम्म चाहिँ अब लागिरहेको छु।
हजुर। 2062 सालमा रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा तपाईँ प्रथम पनि हुनुभएको थियो।
हजुर हजुर।
त्यतिखेरको तपाईँको त्यो खुसी के थियो,
अब त्यो खुसी त तपाईँको चाहिँ एउटा जुन एममा मान्छे हुन्छ नि, एउटा जुन एउटा एम लिएर अगाडि बढ्छन् नि।
कस्तो थियो त्यो बेला?
जस्तो म खोटाङमा जन्मेको मान्छे, खोटाङबाट तपाईँको चाहिँ एउटा गायक हुन्छु भनेर चाहिँ एउटा उद्देश्य लिएर आएको, काठमाडौँ छिरेको केटो होइन।
हजुर हजुर हजुर
भनेपछि अब चाहिँ नि 54 सालमा भोइस टेस्ट पास गरिसकेपछि म्युजिकको सिक्नको लागि धेरै अब चाहिँ दुःखहरू गरियो नि त।
हजुर
दुःख गर्दै गर्दै आउने क्रममा अब त्यतिखेर रेडियो नेपालद्वारा चाहिँ आयोजना हुन्थ्यो वर्षै पछि होइन, रेडियो नेपालको राष्ट्रव्यापी रूपमा आधुनिक गीत प्रतियोगिताहरू हुन्थ्यो। त्यो भनेको चाहिँ एउटा हाम्रो लागि कलाकारहरूको लागि चाहिँ एकदम ठुलो त्यो चाड क्या, अब दसैँ भनौँ न, अब दसैँ जस्तै नै हुन्थ्यो।
हजुर हजुर।
अनि धेरै हामी प्र्याक्टिस गर्थ्यौँ, 6 महिना प्र्याक्टिस गर्थ्यौँ। हुँदाहुँदै अब 54 सालदेखिको म कम्पिटिसनमा भेट्दै भेट्दै नै आएँ। आउने क्रममा 62 सालमा चाहिँ मैले बाजी मार्न सफल भएको थिएँ।
भनेपछि तपाईँले यो
त्यो अब त्यो तपाईँको चाहिँ उत्कृष्ट भएको दिन, त्यो बाजी मारेको दिन खुसी त अब त्यो नहुने कुरै भएन। मसँग साँच्चै भन्ने हो भने त्यतिखेर खुसीको त्यो शब्द हुन्छ नि, त्यो एउटा शब्द नै मैले पाएको थिइनँ कि त्यति खुसी भएको थिएँ।
वर्णन गर्ने शब्दै थिएन।
हजुर।
तपाईँले त्यसो भए 8 वर्षमै तपाईँले छोटै समयमा पाउनुभयो जस्तो लाग्छ कि एकदमै लामो समय लाग्यो जस्तो लाग्छ?
अब त्यो म छोटो समयभन्दा पनि मेरो अब करियरमा आउने क्रममा, सिक्ने क्रममा अब मैले त्यहाँ भेटि नै रहन्थेँ। मैले अहिले पनि भने चाड थियो। त्यसो हुँदाखेरि मलाई के थियो भने अब छोटो समय पनि होइन, लामो समय पनि होइन, जस एउटा चाहिँ नि मेरो आवाजलाई, मेरो प्रतिभालाई कदर गरेर होइन उहाँहरूले जज, आदरणीय जजहरूले चाहिँ मलाई जुन उत्कृष्ट गायनमा उत्कृष्ट बनाउनु भयो, छनौट दिनुभयो, सम्मान दिनुभयो, त्यो नै ठुलो कुरो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अनि त्यतिखेर तपाईँ खोटाङबाट आउँदाखेरि काठमाडौँमा म सिङ्गरै बन्छु भनेर आउनुभएको थियो, घरमा कतिको साथ सहयोग थियो तपाईँलाई?
हजुर, मलाई घरबाट चाहिँ सपोर्ट, एकदमै सपोर्ट दिएको।
ए
किन भन्दाखेरि म अब जस्तो म त अब राई घरानामा, किराँती घरानामा जन्मेको मान्छे होइन, विदेश जानुपर्ने भन्ने पनि एउटा पनि त्यो लाउरे भिड्ने, ब्रिटिस लाउरे भिड्ने होइन।
हजुर। लाउरेको ट्रेन्ड बढी चलिरहेको थियो नि त्यतिखेर पनि, अहिले पनि छ।
यसो हेर्दाखेरि खाइलाग्दो केटो पनि छस्, अब लाग्छस् भनेर पनि चाहिँ त्यो धेरै साथीभाइहरूले सबैले पनि भन्थे। तर मलाई चाहिँ त्यस्तो लागेन कि म चाहिँ अब म्युजिकमा बच्चैदेखिको गाउँथेँ नि त होइन। पहिले भनौँ न सानै स्कुल लेभलमै मैले धेरै पुरस्कार जितिसकेको थिएँ।
तपाईँले कहिले मैले अब चाहिँ यो फिल्डमा म गर्न सक्दिनँ, मैले पनि केही अरू काम नै पेसा अप्नाउनु पर्छ जस्तो कहिले त्यस्तो फिल आएन?
त्यसो हुँदाखेरि मलाई चाहिँ लागेन अहिलेसम्म, अहिले स्टिल अहिलेसम्म लागेको छैन।
त्यो 62 सालभन्दा पहिला? हजुर
किनभने मेरो क्षेत्र भनेकै, मेरो पेसा भनेकै होइन, मेरो कुनै बिजनेस पनि छैन, कुनै उ छैन।
हजुर हजुर
मेरो खालि के भने गीत सङ्गीतप्रति नै मेरो चाहिँ अहिले लगाव छ, लागिरहेको छु। मलाई त्यस्तो अरू क्षेत्रतिर जानुपर्छ भनेर मलाई फ्रस्ट्रेसन आएन पनि, आएको पनि छैन होइन। मेरो चाहिँ खासै उद्देश्य के हो भने पहिले अब कलाकार हुन्छु भन्ने हिसाबले चाहिँ आयो। अहिले बुझ्दै आइसकेपछि चाहिँ मान्छे जन्मिसकेपछि देशलाई के दिने त होइन, देशलाई एउटा केही चिज त छोडेर जानु पऱ्यो नि त, आखिर मान्छे त गइन्छ होइन।
हजुर एउटा नासो त छोड्नु पर्यो।
भनेपछि के चिज चाहिँ दिने त योगदान भनेपछि म चाहिँ कलाकारिता क्षेत्रबाट चाहिँ नि देशलाई चाहिँ नि योगदान दिनुपर्छ भन्ने हिसाबले पनि अब मैले खासै त्यस्तो अहिले अब अन्य पेसाहरूतिर लाग्नुपर्छ भन्ने खालको चाहिँ मलाई भएन।
आर्थिक अवस्थाले कतिको सहज छ त यो फिल्डमा?
अब यस्तो रहेछ आर्थिक चाहिँ
आर्थिकले नै त हो नि अरू फिल्डमा पनि डोर्याउने।
यसमा चाहिँ के हुँदो रहेछ भने आर्थिक भन्ने चिज चाहिँ के हुँदो रहेछ भने त्यो आवश्यकता पनि हो होइन, र फेरि सन्तुष्टि लिनु सक्नु पर्यो। तपाईँको चाहिँ ठुल्ठुलो यहाँनिर चाहिँ अरबपतिहरूलाई कति टेन्सन होला भन्नुहोस् न, हो कि भन्दा हो कि भन्नु न, तर नहुने आफ्नो खुसीले बाँचेको छ।
हजुर। हजुर,
अब मेरो विषयमा भन्नुहुन्छ भने चाहिँ अब कलाकारिता क्षेत्रमा लागेर अहिलेसम्म लगभग 20 वर्ष जति भयो लागेको, अहिलेसम्म तपाईँको चाहिँ सामान्य ठुलो महत्त्वाकांक्षा त मैले लिइनँ नि त, लिएको भए त म पनि यो कलाकारतिर अहिलेसम्म तपाईँले मलाई इन्टरभ्यू बोलाउनुहुन्थ्यो र होइन, हुनु पक्कै हुनुहुन्थ्यो, म कलाकार हिसाबले आएँ नि त होइन।
लाग्यो। हजुर, होइन, आए
म कुनै बिजनेस कुनै एउटा हुन्छ नि चौधरी ग्रुप अथवा कुनै बिजनेसमा कुनै विदेशतिर पैसा कमाउनु गएको थिएँ भने त म अर्कै हुन्थ्यो नि मेरो संसार होइन, यो ठाउँतिर।
अझै पनि यो कलाकारिताबाट मलाई के पुगेन जस्तो लाग्छ तपाईँलाई? अझै पनि मैले के कुरा पाउन बाँकी छ कि जस्तो लाग्छ?
अहिलेसम्म भने यस्तो छ, के छ भने अहिले पनि म म्युजिकको विद्यार्थी नै हो, म सिकिरहेको छु।
हजुर, सिक्ने फिर्ने।
अझै तपाईँको चाहिँ के भन्छ भने अझै तपाईँको चाहिँ श्रोता दर्शकहरूको लागि चाहिँ मैले अहिले जति पनि सृजनाहरूले दिइरहेको छु, मेरो सृजनाहरू पस्किरहेको छु, मन पराइदिनु भएको छ, अझै योभन्दा उत्कृष्ट दिनुपर्छ भन्ने चाहिँ लागिरहेछ।
हजुर, लागिरहेछ।
हजुर, लागि नै रहेछ।
यो एकचोटि तपाईँलाई कहिले यो म्युजिक भिडियो त मैले एकदमै उत्कृष्ट बनाइसकेँ होइन, बनाइसकेपछि अडियन्सको भ्यू पनि राम्रो आयो, तपाईँ खुसी हुनुभयो, त्यसपछि पनि के त
हजुर, हो हो। अब जुन एउटा मान्छेले एउटा काम गरिसकेपछि
त्यो लोभ लाग्छ कि लाग्दैन?
एउटा काम गरिसकेपछि त्यसले राम्रो फिडब्याक दिइसकेपछि त पक्कै पनि मान्छेलाई त आनन्द महसुस हुन्छ। त्यही नै हो सम्पत्ति भनेको। भन्नु भने अघि सम्पत्ति पनि जुन मैले सिर्जना गर्छु, जुन सिर्जना गर्छु होइन, सिर्जना गरिसकेपछि त्यो मैले चाहिँ आउट बजारमा पस्किसकेपछि आम श्रोता दर्शकलाई पस्केपछि उहाँहरूले मलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यही चिज हो सम्पत्ति र म बडो चाहिँ खुसी लाग्छ।
हजुर, काम नै सम्पत्ति। अहिले त यो भाइरलको पनि ट्रेन्ड चलिरहेको नि त, यसले चाहिँ म्युजिक इन्डस्ट्रीलाई फाइदा बेफाइदा के के गरिरहेछ यसले?
हजुर, यस्तो हुन्छ
यो राम्रो कुरा हो कि नराम्रो कुरा हो?
भाइरल हुनु त तपाईँको स्वाभाविकै राम्रो हुन् होइन, भाइरल हुनु एकदमै राम्रो हो, तर कुन कन्टेन्ट चाहिँ भाइरल भयो भन्ने प्रमुखता हो क्या।
होइन, मान्छेहरू त यतिकै हो।
भाइरल त तपाईँको चाहिने देशलाई होइन, एउटा समाजलाई रूपान्तरण गर्ने होइन, एउटा देशको लागि चाहिँ आउने पुस्ताहरूले राम्रो ढङ्गले चाहिँ पच्ने खालको अब अथवा साहित्यिक हिसाबले होइन, क्रिएसनको हिसाबले जुनै पनि सेक्टर हुन्छ नि त्यो चिजले चाहिँ भनेको एकदम राम्रो दिन्छ, समाजलाई परिवर्तनको लागि चाहिँ राम्रो गर्छ भने त्यो चिज भाइरल हुनै नै पर्छ।
हजुर,
तर होइन भने अब हुन्छ नि अब त्यो सामान्य टाइपको एकदम त्यो के छ हजुर अथवा त्यो भोलि गएर आफ्नो समाजलाई आउने पिँढीहरूलाई चाहिँ तपाईँको चाहिँ बिग्रेर गयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन।
अहिले त के छ हजुर भन्दैमा गीत चलिरहेछ नि त। अनि त्यस्तालाई नेपाली कलाकारहरूले पनि सहयोग त गरेको छ त, राजेश हमाल पनि आएर खेल्दै हुनुहुन्छ के छ हजुरमा?
होइन, अब महानायक राजेश हमालज्यूले अब खेल्नु हुँदैन भन्ने चाहिँ होइन, हेर्नु है, खेल्नु हुँदैन भन्ने चाहिँ होइन, तर उहाँले चाहिँ मलाई के लाग्छ भने उहाँ चाहिँ अहिले पहिलेदेखिकै उहाँको चाहिँ मैले के बुझेको छु भने सामान्यभन्दा सामान्य कलाकारहरूलाई पनि, मतलब आउने नयाँ सामान्य नयाँ नेगेटिभ होइन, नयाँ कलाकारहरूलाई पनि उहाँले चाहिँ माया गर्नुहुन्छ। अनि हामीले रिक्वेस्ट गरिदिनु जाँदाखेरि ठिक छ नि त, मैले एकछिन खेलिदिँदा मेरो अनुहार हुँदाखेरि उहाँको चाहिँ सिर्जना राम्रो हुन्छ किनभने भन्ने बाटोबाट चाहिँ उहाँको ठिक छ।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने उहाँले पनि अलिकति विशेष गरिकन मलाई मनपर्ने उहाँको एउटा भिडियो के भने त्यो एउटा गजल थियो होइन, के अरे योमा सागर हो कि भन्ने समथिङ उहाँले त्यस्तो अलि हेभी गीतहरू त्यस्तो हुन्छ नि, एउटा आर्ट हुन्छ नि, एउटा त्यो खालको अलिकति हेभी खालको शब्दहरू छानेर होइन, क्रिएसन अलिक उत्कृष्ट चिजहरू छानेर चाहिँ खेलिदिनु भने झनै सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। 2054 सालमा र 2000 अहिले 78 सालमा, 77 सालमा, सरी 77 सालमा अहिले र त्यतिखेरको म्युजिक इन्डस्ट्रीमा कतिको फरक पाउनुहुन्छ तपाईँ?
77 लगभग 78 लाग्दैछ होइन
तपाईँ त दुईवटा पुस्तामा, त्यतिखेर क्यासेटको जमाना थियो, अहिले फेरि युट्युब।
त्यतिखेर। हो हो हो। अब त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा त धेरै फरक छ, धेरै नै फरक छ हेर्नुहोस् होइन।
हजुर
अब 54 सालसम्ममा पनि तपाईँको चाहिँ धेरै स्टुडियोहरू थिएन, अहिले त म आफ्नै स्टुडियोमा चलाइराखिरहेको छु, धेरै स्टुडियो थिएन तपाईँको चाहिँ होइन, यो प्रविधिहरू खास थिएन नि त।
हजुर हजुर
नभइसकेपछि त्यतिखेर चाहिँ रेड नेपालबाट हामीले एकैचोटि वान टेकमै ओके हुन्थ्यो म्युजिसियनहरू बसेर हामी गाउँथ्यौँ, त्यसबाट हामीले त्यसबाबत हामीले करार पाउँथ्यौँ होइन। करार बापत तपाईँको चाहिँ नि क श्रेणीको कलाकारले हामीले 600 रुपियाँ पाउने, म क श्रेणीको कलाकार भनेपछि तपाईँको चाहिँ हामीले 600 रुपियाँ पाउने हो होइन।
हजुर।
अनि त्यही पनि डेट हामीले पर्खिनु पर्थ्यो, 3 महिना 6 महिना भए पनि।
भनेपछि त्यतिखेर रेडियो नेपाललाई मात्रै पर्खिनु पर्थ्यो।
र त्यो बेलाको अवस्था, त्यतिखेरको सिर्जनाहरू गाउनु चाहिँ अत्यन्तै मनैबाट आनन्द आउने हुन्थ्यो होइन।
हजुर।
अहिलेको अवस्था प्रविधिले गर्दाखेरि भनेको तपाईँको चाहिँ मेहनत सबैले गर्नु छोडेका छन्, त्यो एउटा फरक छ होइन। भन्नु तपाईँको चाहिँ अब हामीले कसैलाई गाउनु बोलायो भने अब त्यो प्र्याक्टिस गरेको हुँदैन, स्टुडियोमा सुनेर अनि अब बेसुरा पनि गाइरहेको हुन्छ, बेतालमा पनि गाइरहेको हुन्छ, तर हामीले टेक्निकली हिसाबले त्यहाँनिर सुरमा ल्याउने सबै हुन्छ, अलिकति त्यो पनि भएको छ।
त्यसले गर्दा म्युजिक इन्डस्ट्री पनि खस्किने डर हुन्छ कि
र अब बिजनेसको हिसाबले हेर्ने हो भने चाहिँ अलिकति त्यो बेलाको भन्दा अहिलेको उसमा चाहिँ अलिकति प्रोफेसनल, किन भन्दा कलाकारहरूले अलिकति गीत हिट भयो भने कन्सर्टहरू पाउने होइन, कन्सर्टहरू धेरै धेरै हुन्छ नि त, देश विदेश हुन्छ, कन्सर्टहरू भइरहेको हुन्छ। त्यसो हुँदाखेरि अलिकति प्रोफेसनल नै भएको छ अहिले त होइन। गीतकारदेखिको लिएर त्यतिखेर त गीतकारहरूले पनि पैसा खासै लिँदैन थियो, कम्पोज गरेको पनि अब हुँदैन थियो नि त, त्यो सीमित हुन्थ्यो। त्यो हिसाब पाटोबाट चाहिँ एकदम प्रोफेसनल भएको छ। र अर्को युट्युबबाट आइसकेको उसमा चाहिँ भनेको हिजोको अवस्थामा सिडी अडियोहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा बिक्री गर्थ्यौँ होइन। अनि त्यसो हुँदाखेरि भनेको गीत नचले पनि एल्बम निकालिसकेपछि होइन, 7-8वटा गीतको एल्बम हुन्थ्यो तपाईँको चाहिँ अडियो, त्यो चाहिँ निकालिसकेपछि हामीले प्रत्यक्ष रूपमा भनेको डिलरहरूमा अथवा हामीले देश विदेशमा आफन्तहरूलाई पठाउँथ्यौँ होइन, 100-150 पिस पठाउँथ्यौँ, त्यसको क्यास टु क्यास चाहिँ हामीलाई आउँथ्यो।
ए
र अहिले चाहिँ तपाईँ कस्तो छ भने अब त्यो खालको तरिकाले एल्बम निक्लिँदैन, एउटा गीत निकाल्ने हो, म्युजिक भिडियोलाई खर्च गर्ने पठाउने, त्यसपछि तपाईँ युट्युबमा भाइरल भइदियो भने अब पैसा आउँछ भन्ने चाहिँ थाहा छ, तर नआउने त के अरे नआउने भनेर भनेको होइन पक्कै पनि, तर अब अलिकति फरक छ त्यो बेला र अहिले चाहिँ अलिकति फरक छ। अहिले चाहिँ तपाईँको चाहिँ लगभग लगभग सामान्य गीतहरू भनेको चाहिँ हामीले लगानी गर्नु भनेको बालुवामा पानी नै हाल्नु जस्तै नै भएको छ अहिले चाहिँ, अहिले त्यही नै छ,
अहिले भनेपछि प्रड्युसरको पैसा डुबाउनु नै हो अहिलेलाई।
अहिले त त्यही नै छ। अब विभिन्न ढङ्गले तपाईँको चाहिँ नि के अरे सबै भन्दिनँ, सबै अब त भन्दिनँ त एका दुईले चाहिँ उठाएको हुनसक्ला, अहिले त करोड करोडको भ्युजमा जानेले चाहिँ उठाएकै हुनसक्ला, तर मैले देखेको छैन होइन। अब मेरो अनुभवमा चाहिँ तपाईँको चाहिँ नि सामान्य अब 1.5-2 लाखले यसो हेरेको यिनीहरूले भन्ने चाहिँ त्यो चाहिँ बालुमा पैसा हाल्नु हो, खालि आत्मसन्तुष्टि हो। त्यो गीतकारले अहिलेको लगानी गर्नेहरू गीतकारहरू प्रायः हुनुहुन्छ होइन, चलेको सेलिब्रिटीले कसले लगानी गर्छ र अहिले होइन भन्दा होइन भन्दा देश विदेशमा स्रष्टाहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको लगानीमा चाहिँ इन्डस्ट्री धानिराखिया छ भनेपछि उहाँहरूको सोखको कुरा भयो, यता रोजीरोटीको कुरा भयो, त्यही कुरा भयो।
हजुर हजुर हजुर। यो प्रड्युसरहरूलाई म्युजिक भिडियो बनाए बापत उहाँको पैसा सुरक्षित राख्ने वातावरण चाहिँ कहिले सिर्जना होला, कसरी हुनसक्छ त, त्यसको लागि के गर्नु पर्ला त?
अब यो चाहिँ निकै गम्भीर प्रश्न हो, यसलाई यसै भन्न पनि सकिएन।
हजुर
तपाईँको चाहिने भनिहालेँ नि, कुनै कतिपय प्रड्युसरहरूले लगानी गरेर म्युजिक भिडियो तयार गरिसकेपछि त्यो गीत एकदमै अघि भने जस्तै भाइरल नै भयो र धेरै भ्युवर्सहरू धेरै भयो भने युट्युबबाट पैसा आउने भन्ने भयो होइन, पैसा आउने भन्ने चाहिँ उसले कमाउने भयो भन्ने छ, त्यो एउटा ग्यारेन्टी कुरा भयो।
हजुर
अब अन्य कुरामा त भनेको त अब यो राज्यले पनि अलिकति राज्यले चाहिँ तपाईँको चाहिने यो गीत सङ्गीत क्षेत्र छ नि एउटा, यो भनेको त एकदम ठुलो, यहाँ यति धेरै लगानी छ होइन, यति धेरै लगानी गरिएको छ तपाईँको चाहिँ नि कि तपाईँको चाहिँ नि यो अप्रत्यक्ष ढङ्गले यसमा सामान्य देखिन्छ गीत सङ्गीतमा लाग्नेहरू भन्ने हुन्छ, तर यो चाहिँ यति ठुलो उद्योग छ, यसले चाहिँ नि सरकारलाई यति ठुलो चाहिँ योगदान दिएको छ, यहाँ यति ठुलो लगानी भएको छ, यसलाई चाहिँ विशेष गरिकन सरकारले चाहिँ तपाईँ हेर्नुपर्ने अवस्था देख्छु म चाहिँ, त्यो दायित्व जस्तो लाग्छ।
हजुर हजुर
किन भन्दाखेरि अब हामीले त्यत्रो त्यत्रो गीतहरू रेकर्ड गरेको हुन्छ नि त, अब भनौँ प्रड्युसरहरूले त्यत्रो खर्च गरेर चाहिँ गरिरहेको हुन्छ, त्यसको अब रोयल्टीको व्यवस्था हुँदैन होइन, कहाँ बज्यो, अब तपाईँको चाहिँ भनौँ न बसतिर बज्यो, अब होटलतिर बजाइरहेको हुन्छ, कहाँ बजाइरहेको हुन्छ, सबैतिर हुन्छ, त्यसको रोयल्टीको व्यवस्थापन जुन ढङ्गले एउटा राज्यले चाहिँ एकदमै कडाभन्दा कडा रूपमा चाहिँ उहाँहरूले गरिदिनु भयो भने सायद प्रड्युसर पनि सुरक्षित हुन्छ अनि कलाकार पनि सुरक्षित हुन्छ र त्यसो हुँदा त्यसो भइसकेपछि हाम्रो इन्डस्ट्री पनि फस्टँदै जान्छ र सबैलाई यहाँ लगानी गर्नको लागि अझै उत्साहित हुन्छ।
हजुर सजिलो वातावरण
नत्र भने तपाईँको चाहिँ अहिलेको हेर्नु न, एउटा फिल्मकै कुरा गर्दा पनि तपाईँको चाहिँ एउटै फिल्म मान्छेमा पताल भाँसेरमा पुरै घर व्यवहार बेचेर कहाँ रोडमा छन् हेर्नुहोस्, मेरै आफ्नै दाइको कुरा म गर्छु होइन, त्यस्तो छ।
भएको छ, भएको छ।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ नै अब यो चाहिँ विशेष राज्यको पनि एकदमै दायित्व, एकदमै दायित्व छ भन्ने लाग्छ।
राज्यले कति पनि नहेरेको त होइन होला नि त।
होइन, उहाँहरूले पनि हेर्नु त भएको छ, तर हुन्छ नि एकदमै अहिले तुरुन्तै चाहिँ नि कार्यान्वयनकै हिसाबले चाहिँ छैन कि उहाँहरूले चाहिँ वचन त दिनुहुन्छ, अब हामीले कार्यान्वयन गर्छौँ, हामी तपाईँहरूको चाहिँ यो मागलाई सम्बोधन गर्छौँ र छिटोभन्दा छिटो गर्छौँ भन्ने हुन्छ, तर प्रत्यक्ष लाभ हुने ढङ्गले चाहिँ प्रत्यक्ष रूपमा त्यो चाहिँ अहिलेसम्म आएको छैन। हेर्नुहोस्, किन भन्दा यहाँ ठुल्ठुलो मिडिया हाउसहरू ठुल्ठुलो मिडिया हाउस कम्पनीहरूले चाहिँ स्रष्टाहरूको जुन जस्तो तपाईँले लगानी गर्नुभयो, म एउटा मेरो कला, म कलाकारको लागि तपाईँ लगानी गर्नुभयो, तपाईँ प्रड्युसर हुनुभयो होइन, भनेपछि त्यो सिर्जना भनेको यहाँनिर पहिले पहिले गरेको सिर्जनाहरू ठुल्ठुलो मिडिया हाउसहरू नाम नलिउँ, ठुल्ठुलो मिडिया हाउसहरूले चाहिँ तपाईँको चाहिँ घोटाला गरेका छन्। पुरानो पुरानो तपाईँको चाहिने स्रष्टाहरूदेखिको लिएर तपाईँको चाहिने भनौँ न होइन, पुरानो स्रष्टाहरू अब नारायण गोपालको अरुण थापा, अरुण लामाहरू, रत्नबहादुर खड्गीहरू होइन, दिप श्रेष्ठहरू, तपाईँको चाहिँ योगेश वैद्य, तपाईँको चाहिँ प्रेम दाईहरू, विभिन्न पुरानो पुरानो भक्तराज आचार्यज्यूहरूको स्रष्टाहरू खोइ त अहिले होइन, त्यत्रो लगानी त्यो पनि लगानी भएको थियो नि त, तर त्यो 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 राज्यले खोज्नु पर्थ्यो पर्दैन थियो होइन।
अहिले पत्रुलाई लगाइन्छ। हजुर, खै त थियो पर्थ्यो।
अहिले हामी सङ्गीतकार सङ्घहरू मार्फत रोयल्टी समाजहरूबाट चाहिँ आन्दोलन उठिरहेछ होइन।
त्यतिखेरको त्यो गीतहरू त रेडियो नेपालमै रेकर्ड भएको होला नि त, होइन र?
त्यो सबै रेडियो कोही बम्बईमा भए होइन, त्यसपछि कलकत्तामा भए त्यो बेलाको कुनै पनि कतिपय गीतहरू, त्यसपछि रेडियो नेपालको स्थापना भएपछि रेडियो नेपालमा भए अनि होइन त्यो त पुरै सरकारको प्रोपर्टी हो, तर खोइ त सरकारले प्रोपर्टी हाम्रो सम्पत्ति हो भनेर खोइ त राखेको छैन नि त।
भनेपछि त्यो त सरकारकै सम्पत्ति भयो नि त।
तर अहिले ठुल्ठुलो नाम नआउनु ठुल्ठुलो मिडिया हाउसहरूको टाठेबाटाहरूलाई घुमाएर ती चाहिँ त्यसको त्यो बौद्धिक सम्पत्तिहरू चाहिँ हडपिरहेका छन्। भनेपछि यहाँ चाहिँ हाम्रो यो अहिले तत्काल हामीले बहस गरेर हुने यो उहीँदेखिकै चाहिँ एउटा राज्यले छानेर छानबिन गरेर तपाईँले क्लियर आयो भने अब हामी लगानीकर्ता पनि कलाकार पनि तपाईँको चाहिँ नि सुरक्षित हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
यो नेपालको म्युजिकहरू चाहिँ इन्टरनेसनल मार्केटमा किन नगएको होला त? के सरकारले नै नहेरेर हो कि?
होइन, यसो छ, अब नेपाली गीतहरू त्यसो पनि भन्न सकिँदैन, कतिपय गीतहरू तपाईँको चाहिँ इन्टरनेसनल पनि भएको छन्। भनेको तपाईँको चाहिँ खास गरी के हुनुपर्छ भने नेपाली म्युजिक चाहिँ के हो त होइन, तपाईँको चाहिँ सामान्य सुगम सङ्गीत, आधुनिक गीत अथवा लोकगीत अथवा पप गीत, ऱ्याप गीत अहिले आइरहेछन् जुन ट्रेन्ड अहिले आइरहेको चलिरहेको गीतहरू यो कि कुन हो त भन्ने एउटा बहस पनि छ होइन।
हजुर, हजुर,
तर अब आम श्रोताहरूको दर्शकहरू रुचाइको भयो।
नेपाली गीतलाई त लोकगीतमै।
तर मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली
हजुर,
माटो सुहाउँदो, आफ्नो भूमिलाई सुहाउँदो गीत चाहिँ र तीकै भूमिको गीत चाहिँ हामीले चाहिँ निकाय सिर्जना गऱ्यौँ, त्यसलाई चाहिँ मिलाएर एकदमै सुमधुर ढङ्गले त्यसलाई मर्न नदिकन त्यसलाई नै हामीले विशेष फोकस गरियो भने अन्तर्राष्ट्रिय स्तरसम्म जान्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब इन्डियामा पनि हिट हिट भएको गीतहरू भनेको त्यहाँको हुन्छ नि पुरा त्यो विकट त्यहाँको जिल्लाको त्यहाँको ठेट लोकगीतहरू हुन् क्या त्यो त
हामीले कतिपयको शब्द नबुझे पनि तर म्युजिकले चाहिँ हामीलाई आनन्द फिल गर्छ।
हो नि। जस्तो सुन्नु न, जस्तो हाम्रो नेपालको पनि अन्तर्राष्ट्रिय स्तरसम्म चिनिने, अन्तर्राष्ट्रिय योगदान दिने गीतहरू बनेको भन्ने किन भयो भन्दा तपाईँको त्यो के अरे पहिलेको पुरानो आदरणीय अग्रज स्रष्टाहरूले गरेको सिमसिमे पानी भन्ने गीत चाहिँ तपाईँको चाहिँ कुन देशले के अरे विदेशी खोइरीहरूले गरेन कि, जस्तो एउटा गीत त तपाईँको चाहिँ भयो नि भाइरलै भयो नि त, के अरे ट्याङ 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 गरेर गएको थियो त्यो के अरे त्यो तरकारी के भन्ने एउटा गीत थियो नि,
बिर्सियो ठ्याक्कै म
के अरे समथिङ, त्यो अब थियो एउटा गीत हिट भएको थियो, त्यो कुराहरू भयो। अब अहिले आएर तपाईँको चाहिँ सुन्नु न, अब हाम्रो राजन राजीको गीत फुलबुटे सारी भन्ने पनि त एउटा अहिले अफ्रिकन एउटा उसले गायो होइन, उहाँले गाउनुभयो, कोरियन गाउनु छन्, थुप्रो छन् भनेको
फुलबुटी सारी। तर सबै त छैन नि त, तर यसरी नै मार्केटलाई हामीले।
छन् छैन सबै सब फेरि सबै पनि त हुँदैन नि त, सबै पनि हुँदैन, जुनभित्र उत्कृष्ट हुन्छ।
हजुर,
जस्तो अब खेमराज दाईको वारी जमुना पारी भनेको अन्तर्राष्ट्रिय हिट हुन्थ्यो, पहिलोचोटि तपाईँको चाहिँ बिबिसीले इन्टरभ्यू गरेको गीत हो त्यो होइन, बिबिसी च्यानलले।
हजुर, हजुर,
भनेपछि हो त्यो वारी जमुना पारी जमुना भन्ने गीत कोठामा बनाएको गीत त होइन नि त, हो किन? हो, हामी स्रष्टाहरूले पनि हाम्रो नेपाली गीत सङ्गीत कस्तो हो त भन्दा पनि खोजमूलक ढङ्गले, अब जस्तो हाम्रो किराँतीहरूको मुन्दुमभित्र एउटा सङ्गीत छ, हो किन भन्नु न होइन, तामाङ सेलोभित्र अर्को एउटा त्यहाँ छ, हो किन भन्नुहोस् त।
सङ्गीत छ। हजुर, हजुर,
अब हाम्रो यहाँनिर नेवारी जातिहरूको के अरे हाम्रो बज्राचार्य दिपक बज्राचार्य दाईको गीत सुन्नुहोस् त होइन, कसले दिला धन मलाई कसले दिला धन, त्यो गीत भनौँ अन्तर्राष्ट्रिय स्तरमा भयो भने भन्नुहोस् त, कतिवटा भाषामा गाएको हो त्यो गीत चाहिँ के थियो भन्दा हो अब त्यो अब अफिसियली हिसाबले मार्केट लिनको लागि भन्ने कुरा त सबै विदेशी गीतहरू पनि हाम्रोमा चाहिँ हुन्छ भन्ने छ, तर हाम्रो चाहिँ अलिकति मार्केट नै सानै छ, मार्केट सानो, हाम्रो देशै सानो, हाम्रो त सानो साँच्चै भने त हाम्रो गीत नेपाली गीत सुन्ने श्रोताहरू नै सामान थोरै हुनुहुन्छ कि होइन भन्नु।
भयो भयो। तर अफिसियल्ली मार्केटमा लिनलाई के गर्नु पर्ला भन्न खोजेको मैले। सानो छ। हजुर,
र हामीले गरेको हुन्छ हाम्रो अन्तर्राष्ट्रियकरण गर्नको लागि अब धेरै नै अब त्यो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि
यो नेपालमा रियालिटी सोहरू आइरहेको छ नि त, यो आउनु भनेको कतिको राम्रो कुरा?
हजुर। यो त मलाई लाग्छ सही ढङ्गले निर्णय सही ढङ्गले चाहिँ नि आउने हो भने चाहिँ यो उत्कृष्टै हो, किन राम्रो लाग्छ मलाई। किन यो भनेको चाहिँ अब तपाईँको कुना काप्चाको आम प्रतिभाहरूले एउटा अवसर पाउने ठाउँ हो नि त।
हजुर,
तर यसलाई चाहिँ के भन्छ भने बिजनेस आम रियालिटी प्रतिभा भएको प्रतिभाहरूभन्दा तपाईँ पैसा खनाएको पैसाले चाहिँ किनिएको पैसाले गरेको विशेष गरेर आएर विवाद त कति धेरै विवाद आएको छ नि त ती होइन।
अच्छा अच्छा,
त्यो साँच्चैकै त्यहाँको प्रतिभाहरूलाई चाहिँ ल्याउने हिसाबले गर्ने हो भने चाहिँ एकदम धेरै नै राम्रो यो हुनुपर्छ। यस्तो सोहरू त हुनैपर्छ, किन हाम्रो पालामा खासै त्यस्तो थिएन। हाम्रो पालामा त तपाईँको रेडियो नेपाल मात्रै थियो नि त होइन, यस्तो यस्तो रियालिटी सोहरू त थिएन नि त होइन।
हजुर हजुर
रेडियो नेपाल पक्कै रेडियो नेपाल चाहिँ हामी गाउँबाट भिड्नु पनि अब भिड्नको लागि भनेको अब 6 महिनादेखि कसरत गर अनि बल्ल आउनु पर्ने, त्यो एकैचोटि वर्षमा एकचोटि आउने त होइन भन्दा वर्षमा एकचोटि हो, के अरे रेडियो नेपालको जन्मोत्सवमा त हो हुने हो भनेपछि त्योभन्दा अरू कार्यक्रम खासै हुँदैन त्यो।
हजुर, वर्षमा एकचोटि मात्रै काठमाडौँ आउने। ए
भनेपछि अहिले आएको छ, अहिले आइसकेपछि अहिलेको नयाँ नयाँ प्रतिभाहरू त एकदम प्लेटफर्म हाम्रो दीपक लिम्बू भाइकै पालादेखि त आएको अलिकति होइन आएको भनेपछि त्यहाँदेखिको तपाईँको चाहिँ अहिले चाहिँ अब राम्रो आयो नि त होइन। इन्दिरा जोशी, दीपक लिम्बूहरू भयो, सन्तोष लामा भाइहरू थुप्रै हुनुहुन्छ नि, अहिले आइरहेको नयाँ नयाँहरू आएको छ नि त, त्यो रियालिटी सोबाट आएको नि त। त्यसो हुँदाखेरि यो चाहिँ हुनुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
सिङ्गर बन्नलाई के क्वालिटी चाहिन्छ, के चाहिन्छ, मापदण्ड के हो सिङ्गरको?
सिङ्गर बन्नको लागि मापदण्ड निश्चित यही भन्ने चाहिँ मलाई लाग्दैन। पहिलो कुरा त गडले गड गिफ्ट हुन्छ नि, गडले गड गिफ्ट भनेको उसले जन्मिएर ल्याउँदै एउटा प्रतिभा चाहिँ हुनैपर्छ। किन भन्दाखेरि पछि एउटा खम्बाले खम्बा जस्तो आवाजलाई तपाईँको चाहिँ सिकेर हुने कुरा हुँदैन होइन।
हजुर
त्यो चाहिँ जन्मेरै सरस्वतीको वरदान लिएरै आउनु पऱ्यो र अब उसले चाहिँ सिक्नु पऱ्यो क्या, अब चाहिँ ज्ञान लिनु पऱ्यो उसले। किन भन्दाखेरि त्यो ज्ञान उसले जुन जुन सिकेको सिक्ने चिज छ जो होइन, सारेगामा पदनिसा भनौँ या त सङ्गीतको कुनै पनि भाषाहरू सिक्ने जो छ त्यो त आवाजले त्यहाँ जानु पऱ्यो नि। भनेपछि पहिलो कुरो चाहिँ गड गिफ्ट नै हो र दोस्रो कुरो चाहिँ भनेको त्यस अध्ययन चाहिँ गर्नैपर्छ।
हजुर,
अध्ययन बेसिक नभएको पनि बेसिक अध्ययन गर्नैपर्छ, सारेगामा भन्न चाहिँ चिन्नैपर्छ र सामान्य दुई तिनवटा ताल चाहिँ जान्नैपर्छ।
अध्ययन गर्नु। हजुर,
यति भइदियो भने तपाईँको चाहिने के भन्छ गायकमा हुनुपर्ने सामान्य एउटा मापदण्ड चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले, म फेरि भन्न चाहिहालेँ, तपाईँले 100 200 वटा 300 जति कति कति भइसक्यो, मलाई त एक्ज्याक्ट थाहा छैन है, फेरि त्यो मिस्टेक पर्ला।
हजुर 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 हजुर
यति गीतहरू गाइसक्नुभयो, यति शब्दहरू दिइसक्नुभयो होइन, एउटा आजलाई हाम्रो दर्शकहरूलाई एउटा गीत जाओस् न त।
हजुर। ए अहिलेसम्म मेरो जीवनमा 54 सालदेखिको अहिलेको सङ्घर्ष यो 20 वर्षको दौरानमा मैले धेरैवटा फिल्महरू पनि सङ्गीत पनि गरेँ, गाएको पनि छु, राष्ट्रिय गीतहरू गाएको छु।
हजुर हजुर,
तपाईँको चाहिने बाल गीतहरूको मैले त्यो पनि
बालगीतमा तपाईँले 2070 सालमा प्रथम पनि पुरस्कार पाउनुभयो रेडियो नेपालबाट होइन?
हजुर मैले 2070 सालमा यो रेडियो नेपालद्वारा आयोजना बाल गीत प्रतियोगिता हुन्छ, त्यो बाल दिवसको उपलक्ष्यमा त्यो बेला मैले सङ्गीततर्फ उत्कृष्ट हासिल गरेको थिएँ।
हजुर हजुर हजुर
अनि र तपाईँको चाहिँ नि अब आफ्नै एल्बम 4-5 वटा एल्बम आइसकेको छ।
हजुर,
अनि तपाईँको चाहिँ नि सङ्गीतमा 2-4 4-5 वटा एल्बमै आइसकेको छ, जस्तो युनाइटेड सिर्जना संसार भाग 1 भाग 2, स्वराज भाग 1 भनेर थुप्रो सङ्ग्रह सबै गर्दाखेरि तपाईँले भने जस्तै 300 भन्दा बढी नै अलिकति रेकर्ड चाहिँ भएको छ।
पुग्छ पुग्छ, बढी पुग्छ तर कम पुग्दैन।
र अब सिलसिलामा तपाईँले भन्नु खोजेको छ एउटा गीत गाउने भन्ने थियो, ठिक छ, अहिले म एउटा गीत गाउँछु।
हजुर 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 हजुर,
यहाँ दर्शक श्रोताहरूको लागि चाहिँ म एउटा गीत मेरो विरासत भाग 1बाट चाहिँ नि पहिले नै रिलिज भइसकेको गाना हो। यसको म्युजिक भिडियो चाहिँ नि युट्युबमा हेर्न सक्नुहुन्छ। थोरै टुक्रा गाउँछु। मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास। ढुङ्गैमा खोपेनी माटैमा रोपेनी, सालीकै राखेनी किताबै लेखेनी। ढुङ्गैमा खोपेनी बाटैमा रोपेनी, सालीकै राखेनी किताबै लेखेनी, मनमा भन्दा अजम्बरी कहाँ हुन्छ र लै लै, मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास। धन्यवाद।
धन्यवाद सर, तपाईँले त यस्तो राम्रो स्वर छ तपाईँको होइन।
यस्तै यति नै आज।
तपाईँले त मुभीमा पनि म्युजिक दिनुभएको छ होइन, त्यसको एक्सपिरियन्स चाहिँ कस्तो रहेछ?
हजुर, मैले मुभीमा मैले
म्युजिक भिडियोभन्दा फरक हुँदो रहेछ सर?
भन्न यसो छ, मैले त कम्पोजको हिसाबले त्यो गरेको होइन, कम्पोज गरेको थिएँ मैले, जस्तो 9 o'clock भन्ने फिल्म, सीमाला भन्ने फिल्म, ब्लकलिप, दुई तिनवटा फिल्महरू मैले गरेँ।
हजुर हजुर हजुर
अब फिल्ममा चाहिँ अलिकति के छ भने फिल्मको उहाँहरूको त्यो के स्टोरी हुन्छ नि, कथाले अब सिचुएसनले यो मागेको छ, यो अवस्था छ, जस्तो क्लाइमेक्समा अब प्रेममा धोका भएको छ, यो बिचमा चाहिँ यो भनेपछि अनि त्यहाँ चाहिँ त्यहाँ बाँध दिएर गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
त्यो अब रोमान्टिक फिल्ममा अब लभ परेको छ भने हुन्छ नि है, अब त्यो खालको एउटा फिल गरेर गर्नुपर्ने भयो।
हजुर
अनि हिसाबले गर्दाखेरि खालि अब डाइरेक्टर र फिल्म प्रोड्युसर डाइरेक्टरहरूको एउटा निश्चित मापदण्डभित्र चाहिँ रहेर काम गरेको अनुभव, मेरो अनुभूति चाहिँ भएको हो।
हजुर हजुर। अनि तपाईँलाई फिल्ममा काम गर्दा मजा आयो कि म्युजिक भिडियोमा काम गर्दा मजा आयो?
मलाई त तपाईँको चाहिँ नि सङ्गीतको पार्ट हिसाबले गर्दाखेरि अब सबैतिर अब मेरो त सङ्गीतमा म शब्द हेर्छु, त्यसपछि शब्द हेर्छु, शब्दलाई बुझेर त्यसलाई अध्ययन गरेर अनि फिल गरेर त्यो शब्दलाई न्याय गर्ने कोसिस गर्छु। गर्दा म आनन्दित, दुइटै चिजमै मलाई चाहिँ एउटा आनन्दित महसुस हुन्छ।
हजुर सर।
हजुर।
अब अन्तिममा हाम्रो दर्शकहरूलाई अब आउँदै गरेका कुनै सिङ्गरहरूलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब त्यही त आउनुहुने अब नयाँ जेनेरेसन, नयाँ आउँदै गरेको जेनेरेसनहरूको लागि चाहिँ उहाँहरूको प्रतिभाहरू एकदमै अब राम्रो राम्रो, अहिले त धेरै राम्रो राम्रो सिङ्गर आइराख्नु भएको छ, जस्तो रियालिटी सोबाट भयो भने त आइराख्नु भएको छ, अझै पनि आउँदै हुनुहुन्छ।
कलाकारहरू। हजुर हजुर
अब विशेष गरिकन हिजोको अवस्थामा सिक्ने ठाउँहरू पनि त्यति थिएन होइन, प्रतिभा भएर पनि अहिले भने त मैले गडले आइदिएको छ तर सिक्ने ठाउँ थाहा थिएन।
हजुर
जस्तो म खोटाङमा जन्मेको मान्छे बच्चैमा मैले यस्तो प्लेटफर्म पाएको थिएँ भने त बच्चैमा तहल्का मचाउँथेँ होला नि त होइन।
हजुर
मैले खोटाङमा तपाईँको जिल्ला स्तरीय प्रोग्रामहरूमा त मैले 5 क्लासदेखिकै मैले फर्स्टको फर्स्ट हानेको, तपाईँको चाहिँ नि तपाईँको 7-8 क्लास 9 क्लाससम्म जिल्ला स्तरीयको जिल्लाव्यापी हुन्छ, के अरे जिल्ला शिक्षा कार्यालयले गर्ने।
हजुर हजुर हजुर
अनि म स्कुलबाट हामीले जान्थ्यौँ, स्कुलबाट गर्दाखेरि मैले प्रत्येक 8 वर्षमा मैले फर्स्टको फर्स्ट हानेको छु होइन।
हजुर हजुर
भन्नु म त्यो खोटाङ जिल्लामा त सीमित भएँ, अनि म त्यो भुइँफुट्टा त त्यतिखेर नसकेँ होइन। अनि बल्ल मैले चाहिँ भनेको तपाईँको चाहिँ नि कलेज सकाएर काठमाडौँमा 54 सालमा आइसकेपछि बल्ल मैले सारेगामा भन्ने चिज चाहिँ सिक्न पाएँ होइन। सारेगामा सिक्नु पाएँ, तालको बारेमा सामान्य जान्ने पाएँ, हो किन भन्दा।
हजुर।
अनि गीत लाइट गीत कसरी गाउने, क्लासिकल गीत कस्तो रहेछ, क्लासिकल चिज कसरी सिक्ने, कसरी गाउने, अनि यता लाइट सुगम सङ्गीतलाई कसरी गाउने, शब्दलाई कसरी लिने भन्ने चाहिँ बल्ल अनि मैले चाहिँ त्यो चाहिँ मैले सिक्ने अनुभव पाएँ। त्यसै कारणले अब हामीले त ढिलो मौका पाइएको थियो। अहिले त तपाईँको चाहिने सामाजिक जञ्जालले युट्युबमा हेर्ने बित्तिकै सारेगामा कसरी छँदैछ, हार्मोनियम कसरी प्ले गर्ने छँदैछ होइन, विभिन्न छ अहिले विभिन्न तपाईँको विद्यालयहरू छ होइन।
छँदैछ। छ।
त्यो बेलामा भनेको मैले सिक्दाखेरि एउटा साधना कला केन्द्र थियो सुरुमा, मैले त्यहाँ सिकेँ हाम्रो के भन्छ प्रकाश गुरुङ सरसँग होइन, सारेगामा सिकेँ त्यहाँ। त्यसपछि म क्लासिकलको हिसाबमा चाहिँ चन्दन गुरुसँग सिकेँ, के अरे गान्धर्व म्युजिक विद्यालय, त्यो चाहिँ भर्खर भर्खर खोलिएको थियो त्यो बेला चाहिँ इन्डियाबाट चाहिँ सरले सिकेर आएर नेपालमा पहिलो एउटा विशेष क्लासिकल त्यो खोल्नुभएको थियो होइन।
हजुर।
त्यसो हुँदाखेरि सीमित छ अहिले त भनेको हजुर
तर अहिलेको जेनेरेसनमा त त्यस्तो गाह्रो छैन। तर यङ अहिलेको जेनेरेसनमा क्रेज पनि धेरै छ नि।
क्रेज पनि धेरै छ। अहिले फेरि कस्तो भइदियो भने तपाईँको चाहिँ समय होला सिक्नुपर्छ भन्ने फिल पनि भएको छ क्या अहिले चाहिँ।
हजुर
त्यो बेलामा चाहिँ हामीले अब रेडियो नेपालमा गीतहरू अथवा कसरी गाउने कसरी कम्पिटिसन भन्ने ध्यान हुन्थ्यो होइन।
हजुर
तथापि मैले चाहिँ अब सिक्नुपर्छ भन्ने एउटा चाहिँ भएर सिकेँ। अनि तपाईँको चाहिँ नि अहिलेकोमा त समय अनुसार हुन्छ नि, अब यो सामाजिक सञ्जाल विभिन्न चाहिँ नि अहिले टेक्निकली चिज आएकोले गर्दाखेरि अब त्यो सिक्नुपर्छ भन्ने पनि एउटा नयाँ जेनेरेसनहरूको लागि छ क्या।
हजुर
त्यो भएकोले गर्दाखेरि त्यो अवसर पाउनु भएको छ होइन। त्यो अवसर पाउनु भएकोले गर्दाखेरि त्यो अवसरलाई खेर नफालिकन तपाईँहरूले मिहिनेत 1 घन्टा दिनुहोस् होइन, बिहानको पख आधी घन्टा 1 घन्टा त्यो म्युजिकलाई रियाज गर्नुहोस्, प्र्याक्टिस गर्ने। त्यो रियाजले चाहिँ के हुन्छ भने तपाईँभित्र अघि पनि मैले भने नि त, तपाईँको गड गिफ्ट जो भगवान्ले दिएको तपाईँको जुन प्रतिभालाई 1 घन्टा आधी घन्टा प्र्याक्टिसले त्यसलाई सुनमा सुगन्ध अझै उत्कृष्ट साउन्ड निक्लिन्छ क्या, आवाज निक्लिन्छ होइन।
हजुर।
भनेपछि किन प्र्याक्टिस नगर्ने, जति रियाज गर्यो उति खारिने हो कि, उति खारिने हो नि त, उति मिठो आउने हो। त्यसो हुँदाखेरि तपाईँहरूले एकदमै सामान्यभन्दा सामान्य अलिकति बेसिकली धेरै नभए पनि होइन, धेरै माथि नभए पनि तपाईँको चाहिँ बेसिक नलेज चाहिँ सिकेर अनि आएर तपाईँले चाहिँ अनि त्यसपछि गीतहरू निकाल्नुभयो, रेकर्ड गर्नुभयो, राम्रो निकाल्नुभयो भने एकदमै राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
बेसी कुरा थाहा पाएर।
त्यसरी नै जस सिकेर आउनुहोस् भन्ने लाग्छ मलाई।
हस् सर, धन्यवाद। यहाँ आएर यति मिठा मिठा कुराहरू राखिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद।
होइन, मेरो पनि अब मनमा लागेको, मलाई पनि मनमा लागेको कुराहरू यहाँनिर चाहिँ श्रोता दर्शक श्रोताहरूमाझ पोख्ने मौका दिनुभयो। यहाँ होल तपाईँ लगायत हाम्रो यो टिम, उहाँहरू सबै टेक्निसियन, उहाँहरू सबैलाई म हृदयदेखिकै आभार व्यक्त गर्न चाहन्छु र यो तपाईँहरूको मिडिया चाहिँ एकदमै फलोस् फुलोस् शुभकामना दिन चाहन्छु भन्दै धन्यवाद। हस्, नमस्कार।